भयो।
हुन्छ, स्टार्ट।
सबैजनालाई नमस्कार। आज चाहिँ यो अस्तिको कन्टिन्युडवाला दिनचर्या अध्यायको अस्तिको कन्टिन्युड चाहिँ म गर्दैछु। पहिला सुरु चाहिँ हाम्रो यो दिनचर्याको 1 नम्बर श्लोकमा चाहिँ ब्रह्म मुहूर्त उत्तिष्ठेत स्वस्थो रक्षार्थम आयुषम। स्वस्थ मानिसले आफ्नो स्वास्थ्यको रक्षा गर्नको लागि चाहिँ ब्रह्म मुहूर्तमा चाहिँ उठ्नुपर्छ भनेर चाहिँ भनेको छ। त्यसपछिको 2 नम्बरको जुन सूत्र छ त्यसमा चाहिँ शरीर चिन्ता निर्वत्य कृत शौच विधिस्ततः। यसमा चाहिँ के भनेको छ भन्दाखेरि शरीरको चिन्ता भनेको चाहिँ यो तर व्याख्यामा चाहिँ के भनेछ, सर्वाङ्ग सुन्दरी व्याख्यामा चाहिँ शरीरस्य चिन्ता शरीर चिन्ता भनेर भनेछ होइन। शरीरको चिन्ता गर्नुलाई चाहिँ शरीर चिन्ता भन्छ। अब शरीरको चिन्ता भनेर चाहिँ के चिन्ता गर्ने त भन्दाखेरि जीर्ण अजीर्ण निरूपणादिका भनेर भनेछ होइन। जीर्ण अथवा आहार हाम्रो पचेको छ कि छैन, अनि अजीर्ण भनेको चाहिँ बेलुका खाएको आहार चाहिँ अपच छ अथवा पचेको छ कि छैन भनेर आदिको चिन्ता गर्नु अथवा निरूपण भनेको चाहिँ त्यसको एनालाइसिस गर्नु, त्यसको बारेमा अब सोचेर इफ हाम्रो आहार जीर्ण भयो पचिसकेको छ भने चाहिँ हामीले फर्दर अब शौचविधि त्यसमा जानु पर्यो। इफ आहार चाहिँ पचेको छैन जस्तो आफूलाई लागेको छ भने चाहिँ फेरि सुत्नको लागि चाहिँ भनेको छ होइन। शरीर चिन्ता निर्वर्त्य कृत शौच विधिस्तत, यसमा चाहिँ त्यही भनेको छ कि अब इफ यो शरीरको चिन्ता गरिसकेपछि आहार जीर्ण छ भने चाहिँ निर्वर्त्य भनेको इफ आहारको चाहिँ सम्पन्न यो छ भने चाहिँ अब हामीले शौचविधि त शौचविधिमा जाने भनेर भनेको छ फर्स्ट नम्बर श्लोकमा चाहिँ। अनि यहाँ शौचविधिको पनि तल के भनेको छ भन्दाखेरि ततो मूत्र पुरुष आदि कृत शौच विधान भनेर भनेको छ। यसमा चाहिँ अब के भनेको भन्दाखेरि अब शौचविधिमा चाहिँ के के पर्छ भनेर भन्दाखेरि शौचविधिमा चाहिँ मूत्र पुरुष आदि कृत शौच विधान भनेको चाहिँ मूत्र पुरुष आदि चाहिँ त्याग गर्नुलाई चाहिँ शौच भनिन्छ। र हामीले चाहिँ शरीरको चिन्तापछि चाहिँ अब शौचविधि गर्छौँ। अब शौचविधि गरिसकेपछि चाहिँ के हुन्छ त, माथिको श्लोकमा अर्कन्य ग्रोध खदिर करञ्ज ककुपादिजम। अब चाहिँ के को पालो आयो त, अब चाहिँ दन्तधावनको पालो आयो होइन। शौचविधि पछि चाहिँ हामी दन्तधावन गर्छौँ। अब दन्तधावन के केले गर्छौँ भन्दाखेरि अब यहाँ प्लान्टहरूको नाम दिएछ। प्लान्टहरूमा चाहिँ अर्क, अनि त्यसपछि अर्कन्य, ग्रोध, खदिर, करञ्च, ककुपा, यो चाहिँ प्लान्टहरूको नाम दिएको छ होइन। अनि तल यसमा चाहिँ के के भनेको छ, तल व्याख्यामा चाहिँ के भनेको छ भन्दाखेरि यसको चाहिँ सिनोनिम्सहरू पनि दिएको छ। अर्क भन्दाखेरि चाहिँ सूर्याह, नेग्रोथो भनेको इच्छावास, खदिर भनेको चाहिँ गायत्री, करञ्ज भनेको चाहिँ चिरिबिल्व, ककुब भनेको अर्जुन भनेर चाहिँ यसको चाहिँ शब्दको चाहिँ अर्थ पनि दिएको छ है। यिनीहरू द्रव्यले चाहिँ हामीले दन्तधावना गर्नुपर्छ भनेर चाहिँ उल्लेख गरिएको छ। र यो व्याख्याको त्योभन्दा अगाडि चाहिँ के पनि भनेको छ भन्दाखेरि सङ्ग्रहे युक्तम सूत्र अध्यायको 3मा चाहिँ ब्रह्म मुहूर्त उत्तिष्ठेज जीर्णाजीर्ण निरूपयन इत्यादि भनेर भनेको छ। यो यसले चाहिँ केही पनि भन्न खोजेको छैन होइन कि यसमा चाहिँ सङ्ग्रहमा पनि चाहिँ यो ब्रह्म मुहूर्तमा चाहिँ उठ्नुपर्छ र जीर्ण अजीर्णको चाहिँ हामीले सोच, जीर्ण अजीर्ण आहार जीर्ण छ कि छैन भनेर सोच्नुपर्छ भनेर चाहिँ सङ्ग्रहमा पनि भनेको छ भनेर मात्र यसले चाहिँ एक्सप्लेन गर्न खोजेको छ। अब हामीले दन्त धावना गऱ्यौँ होइन। अब दन्त धावना चाहिँ कहिले गर्ने त भनेर चाहिँ प्रातः भुक्त्वा च मृदग्न कषाय कटु तिक्तत भनेको चाहिँ टाइम चाहिँ कहिले गर्ने त भनेर चाहिँ भनेको छ। अब प्रातः भनेको चाहिँ अब बिहान गर्नु पर्यो, भुक्त्वा भनेको चाहिँ खानापछि चाहिँ गर्न सकिन्छ। र कस्तो टाइपको वस्तुले अथवा द्रव्यले चाहिँ प्रात के भन्छ दन्त धावन गर्ने त भनेको मृदु हुनु पर्यो के, जुन हामीले द्रव्य प्रयोग गर्छौँ त्यो चाहिँ एकदम मृदु सफ्ट हुनु पर्यो र रसमा चाहिँ त्यो कषाय कटु र तिक्त रस प्रदान भएको द्रव्य चाहिँ हुनु पर्यो। त्यस्तो त प्रधान द्रव्यले मात्र हामीले दन्त धावन गर्ने भनेर चाहिँ भनेको छ। अनि त्यसपछि तल व्याख्यामा चाहिँ के भनेको छ भन्दाखेरि यो ककुबो अर्जुन पछि हेर त आदि शब्द होइन, यो आदि शब्द भनेको त यो माथिको अर्कको यो चाहिँ शब्दको अर्थ भनेर भन्न खोजे भयो। अनि अरू द्रव्य जस्तै कि मालती करवीर आदिले पनि चाहिँ हामीले दन्त धावना चाहिँ गर्न सकिन्छ भनेर चाहिँ यसले व्याख्यामा चाहिँ भनेको छ होइन। अब त्यहाँ कथम भक्षयेत भनेको चाहिँ कसरी सेवन गर्ने त्यो दन्त धावन, कसरी गर्ने त दन्त धावन भनेर भनेछ। अनि त्यसपछि फेरि दन्तानाम मासाम्य वाद यन्न पीडय भनेको चाहिँ हामीले दन्त धावन गर्दाखेरि चाहिँ दाँतको जुन मांस छ, दाँतको जुन हामी गिजा भन्छौँ त्यसमा चाहिँ बाधा नपुर्याइकन अथवा त्यसलाई चाहिँ कुनै पनि एफेक्ट नगरिकन चाहिँ हामीले हानि नगरिकन अथवा अपीडयन भनेको चाहिँ त्यसमा चाहिँ कुनै पनि प्रेस नगरिकन दबाब नदिकन चाहिँ हामीले चाहिँ दन्त धावन गर्नुपर्छ भनेर भनेछ। अनि त्यसपछि माथिकै जुन प्रातभुक्तवाला श्लोकमा तल पनि भनेको छ कि प्रात प्रत्युषसि भुक्त्वा च भुक्ता च आहारम भक्ष इत्वा च भनेको चाहिँ प्रात भनेको बिहान सबेरै हैन, अनि त्यसपछि च आहारम भक्ष इत्वा अथवा र आहार खाइसकेपछि अथवा खाना खाइसकेपछि चाहिँ हामीले दन्त धावन गर्नुपर्छ। अनि फेरि के भनेको छ भन्दाखेरि मृदग्रम कुर्चिताग्रम भनेको चाहिँ जुन हामीले दन्त धावन गर्ने जुन द्रव्य छ त्यो चाहिँ एकदम मृदु हुनुपर्छ र कुर्चिताग्रम भनेको चाहिँ जुन ब्रस, जुन हामी दाँत माझ्ने ब्रस जस्तै नरम टुप्पो भएको चाहिँ हुनुपर्छ भनेर भनेको छ। अनि तथा कषाय कटु तिक्तम रसत्रयनम नानेन मुख वैरस्य अरोचक श्लेष्माद्य पनयाः सम्यक सम्पद्यन्ते भनेको अब त्रय रस भनेको तिनवटा रसहरू चाहिँ कषाय कटु तिक्त रस भएको द्रव्यले गर्नु पर्यो। अनि कस्तो कस्तो समस्यालाई चाहिँ हटाउँछ भन्दाखेरि मुख वैरस्य, मुखमा चाहिँ हाम्रो जुन नर्मल रस भन्दाखेरि रसभन्दा अरू कुनै रस तितो त्यस्तो टाइपको रसहरू भयो भने होइन, वैरस्य भयो भने, अरोचक भनेको खाना मन नलाग्ने अथवा श्लेष्मादि व्याधिहरूलाई पनि दन्त धावन गरेर चाहिँ हटाउँछ भनेर चाहिँ भनेछ। अनि त्यसपछि अर्का अनि अर्काद्यो पादानादेव कषायदित्वे लब्धे कषायादि ग्रहणम संग्रहादि गृहीतस्य संग्रहार्थ स्पष्टार्थ च। अब यो लाइनले चाहिँ के भन्न खोजेको भन्दाखेरि अर्कादि जुन माथि मेन्सन गरेको छ अर्क निग्रोध खदिरवाला, त्यसमा चाहिँ अर्कादि द्रव्यको प्रयोगबाट कषाय रस प्राप्त भइसक्यो होइन। अब त्यो द्रव्यमा कषाय रस भए तापनि यहाँ किन कषाय कटु तिक्तको मेन्सन गरियो त भनेर चाहिँ यो माथि जुन श्लोकमा माथि अर्क त्यस द्रव्यको नाम पनि भनेको छ, तल फेरि कषाय कटु तिक्त द्रव्य पनि युज गर्नुपर्छ भनेर जुन डबल चाहिँ किन आयो भनेर चाहिँ स्पष्ट किन आयो भनेर चाहिँ यसमा चाहिँ के भन्न खोजेको छ भन्दाखेरि माथिको अर्कादि प्रयोगबाट कषाय रस प्राप्त भइसकेपछि पनि सङ्ग्रह अथवा ग्रन्थमा फेरि स्पष्ट बनाउनको लागि चाहिँ यहाँ सङ्ग्रहार्थ स्पष्टार्थ भनेको छ नि, स्पष्ट बनाउनको लागि चाहिँ फेरि पनि यो कषाय कटु तिक्तको चाहिँ मेन्सन गरिएको छ भनेर चाहिँ व्याख्यामा भनेछ। अनि अर्कादि ग्रहणम उदाहरणार्थ ज्ञेयम, अर्कादिको चाहिँ एक उदाहरणको एज इक्जाम्पलको लागि मात्र दिएको छ भनेर भनेछ होइन। अनि त्यसपछि के छ त कनिन्यग्र समस्थौल्यम प्रगुणम द्वादशाङ्गुलम माथि चाहिँ अब हामीले जुन दन्त धावन गर्ने जुन द्रव्य हामी जुन पनि लिन्छौँ होइन, त्यो चाहिँ कस्तो हुनुपर्छ भन्दाखेरि कनिन्यग्र समस्थौलम भनेको चाहिँ हाम्रो जुन कान्छी रिङ फिङ्गर, कान्छी औँला जुन छ त्यसको चाहिँ अग्र भनेको त्यसको माथिको टुप्पो भागको जतिको स्थूल भनेको मोटाइ हुनुपर्छ र त्यसको चाहिँ लेन्थ चाहिँ कति हुनुपर्छ त 12 अङ्गुलको चाहिँ लेन्थ भएको द्रव्य चाहिँ हामीले लिनुपर्छ भनेर भनेको छ होइन। अनि भक्षय दन्त पवनम दन्त मांसान्य वादयन, फेरि त्यो माथिको दन्त मांसलाई बाधा नपुर्याइकन चाहिँ दन्त धावन गर्नुपर्छ भनेर फेरि त्यो कुरा चाहिँ रिपिट भएको छ। अब तल व्याख्यामा चाहिँ के भनेको छ भन्दाखेरि संक्षेप विवक्षय न दन्त पवनस्य गण संग्रह द्वादशाद्य अङ्गुल प्रमाणत्वं श्लेष्मातकाद्य निष्ठ दन्त पवन निषेध्य तलान्तरोक्त संग्रहोक्त अपि नेहोक्तम। र यसमा पनि अब प्रमाणको कुरा गरेको छ, लेन्थको कुरा गरेको छ, लेन्थमा पनि द्वादश अङ्गुल हुनुपर्छ भनेर भनेको छ। अनि अर्को एउटा चाहिँ श्लेष्मातकाद्य निष्ठ दन्त पवन निषेधश्च भनेको श्लेष्मातक भनेको जुन के अरे आलु बोक्रा भन्नुभयो अघि, के भन्नुभयो अरे लप्सी भन्नुभयो होइन, जो एउटा प्लान्ट छ श्लेष्मातक भनेको, त्यो प्लान्टबाट चाहिँ दन्त धावन चाहिँ निषेध, त्यो प्लान्टबाट चाहिँ दन्त धावन चाहिँ नगर्नु भनेर भनेको छ, निषेध गर्नु भनेर भनेको छ।
हो।
श्लेष्मातक भनेको चाहिँ हामीले अब एउटा द्रव्य भनेर बुझ्नु पर्यो होइन। अनि त्यसपछि सुश्रुतले के भन्छ भने सुश्रुतेनोक्तम अजप्तम अनुपक्लिष्टम सदष्ट द्वादशा अङ्गुलम प्रदेशनी मुखसमम मृदु स्यादन्त धावनम कुर्चिताग्रम इत्यादि। सुश्रुतले चाहिँ के भन्नुभएको छ भन्दाखेरि कस्तो टाइपको द्रव्य चाहिँ लिने भनेर भनेको छ होइन। एउटा चाहिँ अजग्त भनेको चाहिँ कुनै पनि किराले नखाएको होइन द्रव्य लिने, अनुपक्लिष्टम भनेको चाहिँ अलिक सफ्ट खालको द्रव्य लिने, अनि त्यसपछि सदष्ट द्वादशाङ्गुलम, सद अष्ट द्वादशाङ्गुलम भनेको चाहिँ लेन्थमा चाहिँ कस्तो भन्दाखेरि सद भने 6, अष्ट भनेको 8 अथवा द्वादश भनेको 12 अङ्गुल। यसमा चाहिँ हाम्रो भेराइटी जुन छ अष्टाङ्गले चाहिँ 12 अङ्गुल मात्र भन्नुभएको छ भने सुश्रुतले चाहिँ हामीले 6को पनि लिन सक्यौँ, 8को पनि लिन सक्यौँ र 12को पनि लिन मिल्यो भनेर चाहिँ भन्नुभएको छ। अनि प्रदेशनी मुखसम्म, प्रदेशनी मुख भनेको चाहिँ प्रदेशनी हाम्रो जुन फिङ्गर छ त्यसको चाहिँ मुख भने इन्डेक्स फिङ्गरको चाहिँ मुख भनेको टिप सम भएको चाहिँ लिनु पर्यो र मृदु लिनु पर्यो, मृदु द्रव्यले चाहिँ दन्त धावन गर्नु पर्यो र कुचिताग्र इत्यादि भनेको चाहिँ ब्रस लाइक सफ्ट भएको दन्त धावन गर्ने द्रव्य चाहिँ लिनु पर्यो भनेर चाहिँ सुश्रुतमा चाहिँ मेन्सन छ। अब अर्को व्याख्या छ हाम्रो आयुर्वेद रसायनको व्याख्यामा चाहिँ के भनेको छ भन्दाखेरि शौचम विदते शरीर चिन्ताम इति तत प्रबोधान अन्तरम भनेर अब शौच भनेको के हो भनेर चाहिँ डेफिनेसन दिएको छ, अथवा शरीरको चिन्ता गर्नु अथवा शरीरको सरसफाइ गर्नुलाई चाहिँ हामीले शौच भनेर बुझ्छौँ भनेर भनेको छ। अब शरीरको चिन्ता गरिसकेपछि शौच होइन, त्यसपछि चाहिँ के गर्ने भनेपछि कृत शौच विधि भवेत् स्मृत्युक्त विधिना मलोत्सर्गाद्यात् चमन पर्यन्त कुर्यात्। अब हामीले शौच विधि गऱ्यौँ होइन, शौच विधि गरिसकेपछि चाहिँ अब शौच विधिमा हामीले मललाई त्याग गऱ्यौँ। मललाई त्याग गरिसकेपछि यहाँ के भनेको छ भन्दा चमन पर्यन्त कुर्यात भनेको चाहिँ अचमन पर्यन्त कुर्यात भनेको चाहिँ मुख धुने विधिलाई चाहिँ हामीले फलो गर्नुपर्छ भनेर भनेको छ। र मल त्याग भइसकेपछि चाहिँ अब अचमन गर्नुपर्छ भनेको मुख धुनुपर्छ भनेर भनेको छ। किम कृत्वा शरीर चिन्ता निर्वर्त्य निष्पाद्य। अब यहाँ क्वेसन सोधेको छ भन्दा यहाँ किम कृत्वा शरीर चिन्ता निर्वर्त्य निष्पाद भनेको चाहिँ के गरेर चाहिँ शरीर चिन्ता गर्न सकिन्छ भनेर चाहिँ भनेछ। अब यहाँ के भनेछ, कीदृशम मे शरीरम किञ्चम मया अस्य हितम अनुष्ठितम भनेको चाहिँ कि कीदृशम मे शरीरम भनेको चाहिँ मेरो शरीर चाहिँ कस्तो छ भनेर चिन्ता गर्ने, सोच्ने होइन। अनि त्यसपछि किञ्च मया अस्य हितम अनुष्ठित भनेको चाहिँ मैले चाहिँ शरीरलाई हित गरेछु कि छैन भनेर सोच्ने। अनि किंवा अध्यानुष्ठे यमित्यादि विमर्श शरीर चिन्ता भनेको चाहिँ अब के गर्ने, कस्तो टाइपको अभ्यास गर्ने, त्यस्तो टाइपको विमर्श अथवा विचार ल्याउनुलाई नै शरीर चिन्ता भनेर भनिन्छ। वक्ष्यति हि सूत्रमा चाहिँ के भनेको छ भन्दाखेरि नक्तम दिनानि ये मे यान्ति कथम भूतस्य सम्प्रति। अब यो चाहिँ के भनेको छ भन्दाखेरि नक्तम दिनानि भनेको चाहिँ रात र दिनहरूमा चाहिँ म चाहिँ कस्तो अवस्थामा छु भनेर चाहिँ सोच्ने भनेर भनेको छ। दुःख भाङ्ग भवत्येव नित्यम सन्निहित स्मृति। अब यहाँ के दुःख भाङ्ग, दुःखको अन्त चाहिँ यसरी हुन्छ भनेर भनेको छ। एउटा चाहिँ के भने सन्निहित स्मृति भनेको चाहिँ जब हामी सधैँ चाहिँ आत्मस्मरण गर्छौँ अथवा आत्मा चिन्तन गर्छौँ तब चाहिँ दुःखको अन्त हुन्छ भनेर चाहिँ भन्न खोजेको छ। जब हामी सोच्छौँ, चिन्तन गर्छौँ बिहान, तब चाहिँ दुःखको अन्त पनि हुन सक्छ भनेर हुन्छ भनेर चाहिँ भनेको छ। अनि त्यसपछि धर्मशास्त्रेऽपि ब्राह्ममुहूर्त उत्थाय चिन्तयेद् आत्मनो हितम इति तदा हि कृतो विमर्शो यथार्थो भवति मनस प्रसन्नत्वात्। फेरि यता चाहिँ ब्रह्म मुहूर्तमा उठ्नुपर्छ अनि त्यसपछि शरीरको चिन्ता गर्नुपर्छ, यसले चाहिँ शरीरलाई हित गर्छ। तदा हि कृतो विमर्श यथार्थो भवति मनस प्रसन्नत्वात् भनेको त्यति बेला चिन्ता गर्यो अथवा ब्रह्म मुहूर्तमा चिन्ता गर्यौँ भने चाहिँ मन चाहिँ यस बेला अब मन चाहिँ शान्त भएको हुन्छ होइन। त्यो बेला गरेको विचार अथवा त्यो बेला गरेको चिन्ता चाहिँ यथार्थ हुन्छ, सही हुन्छ भनेर भनेको छ। मन प्रसन्न भएको बेला गरेको चिन्ता चाहिँ सही हुन्छ भनेर भनेको छ। अनि त्यसपछि फेरि यहाँ दन्त धावनको कुरा आयो। दन्त धावनम विद्यते अर्केति भनेको अर्कादिहरूले चाहिँ दन्त धावन गर्नुपर्छ। कहिले गर्ने भन्दाखेरि प्रातः र भुक्तुवामा गर्नुपर्छ, दुई कालमा चाहिँ दन्त धावन गर्नुपर्छ भनेर भनेको छ। त्यसपछि दन्तापुयन्ते शोधयन्ते अनेनेति दन्तपवनम दन्तकाष्ठम। र के भनेको छ भन्दाखेरि दन्त अथवा दाँतलाई चाहिँ शोधन गर्ने, शुद्ध पार्ने जुन प्रक्रिया छ त्यसलाई चाहिँ दन्तधावन भनेर भनिन्छ भनेर भनेको छ। त्यसपछि फेरि तच अर्कादिजम ककुबो अर्जुन आदि सप्ताद दशनादय भनेर फेरि माथि नै अर्कादि ककुब अर्जुन आदि चाहिँ शब्दको चाहिँ यिनीहरूको अर्थ हो भनेर फेरि यहाँ व्याख्यामा पनि भनेको छ। तच्च मूलम र उनीहरूको चाहिँ मूल प्रयोग गर्न सकिन्छ भनेर फेरि मेन्सन गरेको छ। उक्त हि सङ्ग्रह वट अशन अर्क खदिर करञ्ज करवीर जम। अब के अरे अष्टाङ्ग सङ्ग्रहमा चाहिँ, अष्टाङ्ग सङ्ग्रहको सूत्रमा चाहिँ यी प्लान्टहरू वट अनि अर्क खदिर करञ्ज करवीरहरू द्रव्यको पनि उल्लेख गरेको छ। अनि यसमा फेरि सर्ज अरिमेद अपमार्ग मालती ककुब द्वयम कषाय तिक्त कटुकम मूलम अन्यम अन्यत पिद्दशम भनेको अब यसमा पनि फेरि यी द्रव्यहरूको पनि प्रयोग गर्न सकिन्छ र यसमा पनि अब कषाय तिक्त कटु रस भएको द्रव्यको प्रयोग गर्ने र यसको चाहिँ विशेष गरी मूलको प्रयोग गर्ने भनेर उपदेश दिएको छ अष्टाङ्ग सङ्ग्रहमा पनि। र अर्को छ हाम्रो विज्ञात वृक्षम। र कस्तो टाइपको प्लान्ट चाहिँ कलेक्ट, कस्तो टाइपको द्रव्य चाहिँ हामीले कलेक्ट गर्नुपर्छ भनेर चाहिँ यता भनेको छ है त। विज्ञात वृक्ष भनेको चाहिँ आफूलाई ज्ञान भएको अथवा आफूले चिनेको वृक्षको चाहिँ, वृक्ष अथवा रुखको चाहिँ कलेक्ट गर्ने। अनि त्यसपछि छुन्नाग्र ऋजुव ग्रन्थि भनेको चाहिँ अग्रभाग अथवा माथिको भागमा चाहिँ अलि चिउ हामीले त तोकेर सफ्ट गरेको द्रव्यलाई चाहिँ प्लान्टलाई चाहिँ दन्त धावनमा प्रयोग गर्ने। अर्को ऋजुव ग्रन्थि भनेको चाहिँ ग्रन्थ नभएको अथवा जुन चाहिँ गाँठो नभएको द्रव्य। अनि सुभूमिजम भनेको चाहिँ राम्रो भूमिमा अथवा माटो राम्रो भएको उब्जने खालको भूमि भएको, फर्टाइल भएको भूमिमा उब्जेको प्लान्टलाई चाहिँ कलेक्ट गर्ने भनेर प्रयोग गर्ने भनेर भनेको छ इति। अनि कनिन्याग्र समस्थौल्यम कनिनिष्ठाङ अङ्गुल्य अग्रभाग वत्स्थूलम। फेरि यसमा चाहिँ हाम्रो कान्छी औँलाको अग्र भागको अनि त्यसपछि को मोटाइ भएको द्रव्यलाई प्रयोग गर्ने। र प्रगुणम ऋजु भनेको चाहिँ बाङ्गो नभएको सिधा भएको द्रव्य चाहिँ प्रयोग गर्ने भनेर भनेको छ। त्यसपछि कसायादि रस अर्कादिभ्यो अन्यदपि ग्राह्यम। अब यसमा पनि फेरि कसाय कटु तिक्त रस भएको अर्कादि द्रव्यको प्रयोग गर्ने। अनि अर्कादन्नम अभिव्यक्तम कषायादिर समपि ग्राह्याम इत्यु भयो ग्रहम। मेरो साउन्ड आइरहेछ?
आइरहेछ, कन्टिन्यू गर।
हेलो?
छ।
ए ल ल। यो श्लोकमा चाहिँ के भनेको छ भन्दाखेरि कषायादिर सम अर्कादिभ्यो अन्यदपि ग्राह्यम अर्काधन। यसमा चाहिँ के भन्न खोजेको छ भन्दाखेरि इफ अब हामी विभिन्न देश भूमिमा हामी बस्छौँ होइन, अब त्यहाँ इफ अर्क आदि जुन हामी माथि उल्लेख भएको द्रव्यहरू चाहिँ इफ त्यो भूमिमा अथवा त्यो देशमा चाहिँ अभाइलेबल छैन, त्यो देशमा पाइँदैन भने चाहिँ कुनै पनि कषाय कटु तिक्त रस भएको कषायादि कषाय कटु तिक्त रस भएको द्रव्य पनि हामीले प्रयोग गर्न सक्छौँ। इफ अर्कादि द्रव्य नभएको खण्डमा चाहिँ हामीले त्यो पनि प्रयोग गर्न सक्छौँ भनेर चाहिँ भनेको छ। अनि भक्षणेन भक्षणपूर्वकं दन्तघर्षणं लक्ष्यते दन्तमाश वाद निषेधान्य यथानुपपत्ते। र हामीले दन्त घर्षण अथवा दन्त धावन गर्दाखेरि चाहिँ भक्षणेन भक्षणपूर्वक भनेको चाहिँ नखाने दाँतलाई मात्रै ब्रस गर्ने, दाँतलाई मात्रै सफा गर्ने र दन्तको जुन मांस जुन गिजाहरू छ त्यसलाई पनि बाधा चाहिँ नपुर्याइकन चाहिँ दन्त धावन गर्नुपर्छ भनेर चाहिँ भनेको छ। अनि त्यसपछि न हि भक्षण मात्रेण दन्तमासानां पीडा उक्तं च संग्रहे प्रातः भुक्त्वा च यत वागभक्षयेत् दन्तधावनम्। अब यसमा फेरि सङ्ग्रहमा पनि यस्तो उल्लेख गरेको छ कि दन्त धावन चाहिँ हामीले प्रातः गर्नुपर्छ र भुक्त्वा गर्नुपर्छ, खाना खाइसकेपछि गर्नुपर्छ। एतवाग भक्षयेत् दन्तधावनम्। अनि वाप्य त्रिवर्ग त्रितय क्षौद्राक्तेन च घर्षयेत्। र यसमा चाहिँ वाप्य त्रिवर्ग त्रितय क्षौद्राक्तेन घर्षयेत् वाप्य कुष्ठम। अब यहाँ चाहिँ के भनेको छ भने वाप्य त्रिवर्ग त्रितय क्षौद्राक्तेन च घर्षयेत् भनेको वाप्य भनेको चाहिँ कुष्ठ, त्रिवर्गमा चाहिँ त्रिफला, त्रिकटु र त्रिजातक पर्छ। र शनैस्तेन ततो दन्तान दन्तमांसान्य बाधयेत्। हामीले जुन दन्त घर्षण गर्छौँ, दाँत ए, एकछिन, शनैस्तेन ततो दन्तान, ए यसमा चाहिँ के भनेको छ भन्दाखेरि वाप्य कुष्ठ अनि त्रिवर्ग त्रिफला त्रिकटु त्रिजातले चाहिँ दन्त धावन गर्न सकियो। अनि शनैस्तेन भनेको चाहिँ शनै भने बिस्तारै बिस्तारै चाहिँ दाँतको मांस अथवा गिजालाई चाहिँ बाधा नपुर्याउने गरी, केही ह्याम्पर नहुने गरी चाहिँ दन्त धावन गर्नु पर्यो। अनि घर्षण गर्दाखेरि दन्त जुन दाँत माझ्दाखेरि गर्दाखेरि चाहिँ घर्षण चा अधो दन्तपूर्वक पहिला सुरु चाहिँ तलतिर, अधो भनेपछि तलतिर चाहिँ घर्षण गर्ने, तलतिर चाहिँ माझ्ने पहिला, अनि त्यसपछि चाहिँ माथितिर माझ्ने भन्न खोजेको छ। उक्तम यी सङ्ग्रहमा चाहिँ यो भन्न खोजेको छ। दन्तान पूर्व अधो घसेत प्रात सिन्चेत लोचने तोय पूर्णमुखो ग्रीष्म शरदो शीतवारिण इति। अब त्यसपछि चाहिँ के भनेको छ भन्दाखेरि हामीले अब दन्त धावन गऱ्यौँ होइन, दन्त धावन गरिसकेपछि चाहिँ लोचन भनेको आँखामा चाहिँ के भन्छ, आँखामा पानीले यस्तो छ्याप छ्याप मुखमा आँखामा चाहिँ पानीले पखाल्ने भनेर पानी गर्ने भनेर भनेको छ होइन। र कस्तो ग्रीष्म अथवा शरद ऋतु तोयपूर्ण मुखो, मुखमा आँखामा पानी चाहिँ कस्तो टाइपको तोय अथवा पानीले गर्ने भन्दाखेरि ग्रीष्म शरदो शीतवारिन इति। के भनेछ भन्दाखेरि ग्रीष्म ऋत्वन्तरे को उष्ण वारिने इति अर्थ भनेर के भनेको छ भन्दाखेरि ग्रीष्म र शरद ऋतुमा चाहिँ शीत वारिन भनेको चाहिँ शीत जल अथवा चिसो पानीले चाहिँ हामीले सिञ्चन गर्ने भयो होइन, पखाल्ने भयो। अरू ऋतु शीत के अरे ग्रीष्म र शरद बाहेक अन्य जुन ऋतु छ ती ऋतुमा चाहिँ उष्ण वारिन अथवा उष्ण जलले चाहिँ सिञ्चन पखाल्ने भनेर चाहिँ यसमा चाहिँ भनेको छ। नेक्स्ट श्लोक। अर्को श्लोकमा चाहिँ के भनेको छ भन्दाखेरि नाद्यात अजीर्ण वमथु श्वास काश ज्वर अर्दिति तृष्ण आस्यपाक हृद नेत्र शिर कर्णामयी च तत। यो चाहिँ अब कस्तो टाइपको रोगहरूमा चाहिँ अथवा रोगीमा चाहिँ दन्त धावन चाहिँ निषेध गरिएको छ भनेर चाहिँ यता जुन रोगहरूको चाहिँ नाम दिएको छ। अजीर्णमा गर्नु भएन, वमथु भनेको भमिटिङ भइरहेको केसमा गर्नु भएन, श्वास काश ज्वरो अर्दित फेसियल प्यारालाइसिस छ भने गर्नु भएन अथवा अर्दितमा गर्नु भएन। अर्दित भनेको अब फेसियल प्यारालाइसिस मात्र हुँदैन। अनि त्यसपछि तृष्णामा गर्नु भएन, आस्यपाक हृदय नेत्र शिर जुन व्याधिहरूमा अथवा कर्णको व्याधिहरूमा चाहिँ दन्त धावन चाहिँ नगर्नु भनेर भनेको छ। तल सर्वाङ्ग सुन्दरी व्याख्यामा चाहिँ अजीर्णादीना द्वन्द्व एतानि विध्यन्ते यस्येति अत हिनी धन इति इनि भनेर चाहिँ ये अजीर्णादि रोगहरूमा चाहिँ दन्त धावन नगर्नु भनेर भनेको छ। त्यसै गरी एवं तृष्णास्य त्यादो द्वन्द्वा दिनिश्च भनेको तृष्णाबाट पीडित कोही रोगी छ भने पनि दन्त धावन गर्नु भएन। तदन्त पवनम अजीर्णमा गर्नु भएन, न भक्षयेत। अनि त्यस एवं वमत्वादीना कर्णामय यन्तानाम सम्बन्धो योज्य भनेको कर्ण रोगमा अनि त्यसपछि वमथुमा पनि दन्त धावन चाहिँ निषेध गरिएको छ, दन्तधावन गर्नु हुँदैन भनेर चाहिँ भनिएको छ। त्यसपछि आउँछ आयुर्वेद रसायन व्याख्या। रोग विशेषे दन्तधावनम निषेधति नाध्यात इति। कुन कुन रोग विशेषमा चाहिँ दन्तधावनको चाहिँ निषेध गरिएको छ भन्दाखेरि अजीर्णादि रोग, जुन माथि भनेको अजीर्ण, वमथु, श्वासकास आदि रोगहरूमा चाहिँ दन्तधावन नगर्नु, त दन्त पवनम नाध्यानम भक्षयत। अनि सङ्ग्रहमा चाहिँ के भनेको छ भन्दाखेरि नैव श्लेष्मातक अरिष्ट विविध धव धन्वजान। यहाँ चाहिँ प्लान्टहरूको नाम दिएको छ, जस्तै कि श्लेष्मातक अनि विविध धव धन्वजान, बिल्व बबुल निर्गुन्डी सिग्रु तिन्दुक तिल्व कोविदार समी पिलु पिप्पले अनि गुगुलुहरू परिभद्र कम कम कमल कमलिका मोचक सालमली आदि द्रव्यहरूले पनि दन्तधावन चाहिँ निषेध गरेको छ। यी द्रव्यहरूबाट पनि दन्तधावन नगर्नु भनेर भनेको छ। त्यसपछि स्वादु अम्ल लवण शुष्कम सुशिरम पुति पिच्छिलम, जुन हामीले अब दन्तधावन गर्ने रसहरू त कसाय कटु तिक्त भनेर पढेको थियौँ अगाडि, त्योभन्दा बाहेकको जुन रस छ स्वादु मधुर अम्ल लवण रस भएका द्रव्यहरूले पनि दन्तधावन नगर्नु। शुष्क इफ त्यो द्रव्य सुकेको छ भने नगर्नु। सुशिरम भनेको त्यसमा इफ प्वाल छ, त्यसमा किराले खाएको छ भने नगर्नु। पुती भने त्यसमा फाउल स्मेल आइरहेछ भने नगर। पिच्छिल अलि स्लाइमी नेचरको छ भने त्यस प्रकारको द्रव्यले पनि नगर्नु। अनि त्यसपछि पलासले पनि नगर्नु। अनि त्यसपछि आसनम भनेको चाहिँ सिटेड आसना भनेको चाहिँ मैले बिर्सेँ के थियो, त्यस्तो टाइपको द्रव्यले चाहिँ दन्तधावना चाहिँ निषेध गरिएको छ भनेर चाहिँ आयुर्वेद रसायनको व्याख्यामा चाहिँ भनिएको छ। त्यसपछि आउँछ श्लोक नम्बर 5। यसमा चाहिँ अञ्जनको कुरा गरेछ। अब दन्तधावनको कुरा सकियो, अब दन्त धावन पनि गऱ्यौँ, अनि त्यसपछि मुख र लोचन सिञ्चन पनि गऱ्यौँ। अब त्यसपछि।